वस्तु तथा सेवाको उत्पादनका निम्ति श्रम, भूमि, पुँजी, संगठन र उद्यमशीलताको सन्तुलन बिना औद्योगिक वातावरण बन्दैन। तीमध्ये पनि मानवको सिप, क्षमता, दक्षताले उत्पादन बढाउन सहयोग गर्छ। श्रमलाई शारीरिक र मानसिक रूपमा हेर्न सकिन्छ, तर यी दुवैलाई एक अर्कामा अलग गर्न भने सकिन्न। कतिपय शारीरिक श्रमका निम्ति पनि सिप, क्षमता र दक्षता आवश्यक पर्छ। कतिपय बौद्धिक कार्यका निम्ति असल स्वास्थ्य आवश्यक पर्छ। शारीरिक स्वास्थ्यले मानसिक कार्य सम्पादनका निम्ति सहयोग गर्छ। अहिले शारीरिक तथा मानसिक दुवै श्रमका निम्ति प्रविधि मैत्री सिप, अनुभव र दक्षता आवश्यक पर्छ। नेपालमा उदार राज्य व्यवस्थाका नाममा सरकारी स्वामित्वमा भएका उद्योगधन्दा बेचेर निजीकरण गरिए। अहिले निजीकरण गरिएका उद्योग पनि चलेका छैनन्, जसका कारण श्रमिक पलायनको डरलाग्दो अवस्था बनेको हो। देशको उत्पादन बढाउने भन्दा राज्यको ढुकुटीकै दोहन गर्ने प्रवृत्ति बढ्दा उद्योगी र व्यापारीले समेत आफ्नो कर्म छाडेर राजनीतिको पगरी भिरेका छन्, जसका कारण काम गरी खाने वातावरण खुम्चिएको छ। उद्योग धन्दा विस्तार गरेर उत्पादन बढाउन नसक्दा श्रमिकले काम र समयमा ज्याला पाएका छैनन्। समय अनुकूल ज्याला वृद्धि नहुँदा सरकारी र निजी दुवै क्षेत्रका मजदुर आजभोलि समस्यामा छन्। विद्यालय शिक्षामा काम गर्ने झण्डै 3 लाख शिक्षक तथा कर्मचारी श्रमको सम्मान र स्थायित्वको प्रश्न गरेर संघीय राजधानी काठमाडौँमा एक महिना आन्दोलित भए, जुन चौथो पटकको सहमतिमा आन्दोलन रोकिएको छ। सरकार र शिक्षक बीच भएको सहमति कार्यान्वयन होला कि नहोला भन्ने शंकाको दुविधा सर्वत्र उत्तिकै छ। नेपालको सामुदायिक होस् वा निजी दुवै शिक्षामा मानसिक श्रम शोषणले सीमा नाघेको छ। यस्तै अरू पनि निजी र सरकारी दुवै क्षेत्रमा श्रमिकले समयमा ज्याला पाएका छैनन्। अर्कातिर समय अनुकूल ज्याला पनि वृद्धि गरिएको छैन। यस्तो अवस्थाका कारण श्रमिक विदेश पलायन हुन बाध्य बनेको हो। देशमै पाखुरा बजार्दा छोराछोरीलाई पढाउन र बिहान बेलुका खान पुग्ने अवस्था भएमा कसैलाई पनि विदेशी भूमिमा पसिना बगाउन मन हुँदैन। देश चलाउने राजनैतिक दलका स्वार्थी र सत्ताकै लागि मरिहत्ते गर्ने भूते नेताका कारण देश झन्झन संकटको भुमरीमा फस्दै गएको छ। राजनीतिमा लाग्ने रोजगार बन्ने र बाँकी सबै बेरोजगार बन्ने गलत नीतिले देश अधोगतिमा लागेको हो। राजनीतिलाई समाज सेवामा रूपान्तरण गरी राज्यले धान्न नसक्ने तीन तहका जनप्रतिनिधिले लिने तलब भत्ता देशको शिक्षा र स्वास्थ्य क्षेत्रको विकासमा लगाउनु पर्ने आवश्यकता बढेको छ, जसले राजनीति सम्मानित हुने र थोरै मानिसको रोजाइमा पर्दा अरू क्षेत्र र पेसाले श्रमको पारिश्रमिक पाउने अवस्था बन्छ। राजनीतिमा समाजको सेवा भाव हुनुपर्छ भने बाँकी पेसा र व्यवसायमा गरिने श्रमको मूल्य समय अनुकूल बढाउँदा श्रमिकले सम्मान पाउँछन्। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।